यो साता शेयर बजारमा परिसूचक नेप्से झण्डै 60 अङ्कले बढेर 1292 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 14 अङ्कले बढेको छ। साताको 5 दिन कारोबार भएको बजारमा 3 दिनसम्म 1 अर्ब बढीको कारोबार भएको थियो। बजारमा एकाएक सेयरको माग बढ्न थालेपछि ठूला लगानीकर्ताले पनि लगानी बढाएको अनुमान गर्न सकिन्छ। साताभर 4 अर्ब 98 करोड 39 लाख 82 हजार रुपियाँ बराबरको कारोबार भएको छ। लगानीकर्ताको मनोबल उच्च भई परिसूचक बढ्दो ट्रेन्डमा गएपछि ठूला लगानीकर्ताले साना लगानीकर्ताको सेयर उठाएको देखिन्छ। यसले गर्दा सेयरको कारोबार उच्च देखिएको हो। बजारमा माग उच्च हुँदा समेत बिक्री पनि बढेको छ। कारोबारमा आएका सबै समूहमा वृद्धि छ। लगानीकर्ताले वाणिज्य बैंकको सेयर खरिद चाप बढाएका छन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा केही बैंकहरूको नाफा उच्च हुने भएपछि लगानीकर्ताले सेयरको माग बढाएका हुन्, जसले गर्दा नेप्से सकारात्मक बनेको हो। कतिपय लगानीकर्ताले नेप्सेले बढ्दो ट्रेन्ड समाएको जनाएका छन्। यसले लगानीकर्ता उत्साहित भएको संकेत गरेको छ।